घाटमा आइपुगेको छु। मूलघाटमा अहिले राइडरहरू क्रसिङ भइरहेको। ल मूलघाट बजारको अहिले राइडरहरू मुभ भइरहेछ। ल तमोर टोलमा ल अझै आउँदै गरेको। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी जोरपाटी गाउँपालिकाले यहाँनिर सानो welcome गर्नुभएको छ। यहाँनिर ब्रेक, एक्सट्रिम ब्रेक लिइरहेका छौँ। अब हामी यहाँबाट 15-20 मिनटको ब्रेक पछाडि हामी सिधै आरआर गार्डन लाग्दैछौँ र लास्ट ग्रुप पनि आइसकेछ। अब भने कार्यक्रम सकेर हामी मुभ हुँदैछौँ। ल सबै पार्किङ गरिसकेको छ। ल एक्सट्रिम ब्रेक चाहिँ यही एक्सट्रिम चाहिँ स्पोन्सर बाई एक्सट्रिम।
सपोर्ट गर्नु भएको छ है, पावर बाई एक्सट्रिम भनेर हामीले गर्दैछौँ। र सबैजना राइडर्सहरूलाई यहाँनिर एउटा अब यसो अलिअलि हल्का गर्नु भएको होला होइन। अनि यो चाहिँ हाम्रो यो एक्सट्रिमको जुन स्पोन्सर छ हाम्रो धरानको एकदम युवा समाजसेवी व्यवसायी है, सफल व्यवसायी सम्राट श्रेष्ठ उहाँ दाजुको कारणले गर्दा पनि यो सहज भएको हो।
अलिकति एक्सेस दिउँ होला बाटो, अलिकति एक्सेस दिउँ होला बाटो, बाटोबाट हिँड्नेलाई अलिकति भित्र छिर्दिउँ ल।
अनि त्यो भएर अनि यो चाहिँ हामी अहिले छथर जोरपाटी 2 धनकुटामा छौँ है। अनि यहाँनिर तपाईँ हामी सबैजनालाई चाहिँ यो फेरि हामीले रुद्राक्ष माला पाएछौँ, पानी पाएछौँ, स्वागत हामीलाई यहाँनिर चाहिँ यहाँ गाउँपालिकाको वडा अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, छत्र सुब्बाज्यू आउँदै हुनुहुन्छ है।
माथि।
दाइबाट एक दुई शब्द है। यो सुरुमा हाम्रो अध्यक्षज्यूले नै एक्सट्रिम हस्तान्तरण गरिदिनुहुन्छ, अनि हाम्रो सम्राट श्रेष्ठज्यूले पनि एक्सट्रिम हाम्रो राइडर्सहरूलाई हस्तान्तरण गर्नुहुन्छ। र अब समयलाई मध्यनजर गर्दै यहाँ हाम्रो वडा अध्यक्षज्यूले जुन यो स्वागत सत्कार गर्नुभएको छ नि गाउँपालिका अध्यक्षबाट, त्यसको लागि हामी रोयल स्टोन एन्ड बिल्डर्स परिवार एकदमै हार्दिक कृतज्ञ छौँ। अब यस्तो उहाँहरूको यो स्वागत सत्कारले नि हामीलाई अझ धेरै प्रेरित गर्छ यसरी राइडहरू गरिरहन होइन। ल अब लु आउनु न राइडरहरू, प्लिज।
ल welcome.
बोल्नु भएको छैन।
जोरपाटी गाउँपालिकाको अध्यक्ष छत्र सुब्बाज्यूबाट एक्सट्रिम वितरण राइडर्सहरूलाई।
यहाँहरू सबै बाइक राइडर भाइहरूलाई, बहिनीहरूलाई हृदयदेखि नै छतर जोरपाटी गाउँपालिका हार्दिक आभार व्यक्त गर्दछ। यहाँहरू सबैलाई यो रोयल इनफिल्डर कम्पनीले यहाँहरूलाई पठाएको छ र छतर जोरपाटी गाउँपालिकाको सदरमुकाम जोरपाटी बजारमा यहाँहरू आइदिएर जोरपाटी बजारको गौरव र शानलाई उच्च राखिदिनु भएकोमा अन्तमा पनि यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै हाम्रो ठाउँलाई पनि यहाँहरू सबैले सधैँभरि यसरी नै माया गरिदिन र सहकार्य समन्वयमा अगाडि बढिदिन अनुरोध गर्दै यहाँहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
अब के अरे चिया स्पोन्सर भएन अघि मल्टिटेक सप्लायरबाट? ए ल, लमु शेर्पाबाट चिया स्पोन्सर भनेपछि अब मल्टिटेकका मालिकबाट चाहिँ भरे के सेकुवा हो माथि? हिजो कसले पो त्यो बाँकी स्ट्यान्ड ए फरेनवाले गिफ्ट आएको भनेको thank you भन्दै कसले भन्दै थियो होइन हिजो जिस्किएर बार्बिक्यू स्ट्यान्ड क्या।
उतापट्टिको दिदीको टोइलेट गएको कि टोइलेट पनि पक्का।
अँ ल, यहाँ हाम्रो ग्रुपहरू है यहाँ रेडी छौँ। अब हामी मुभ हुन लाग्यो। यहाँ एकछिन ब्रेकको लागि यहाँ ब्रेक भइरहेको। सिधुवा बजारमा पनि साकेवा साके लामा नै रहेछ है। ल ल, भाइरल डाँडा, सिधुवाको भाइरल डाँडा है यो चाहिँ। ल, अहिले सिधुवा बजारबाट हाम्रा इन्फिल्डर्सहरू लागिसकेको छ। ल, सिक्किमबाट 60 जना सहित झन्डै 300 जनाको हाराहारीमा हाम्रो इन्फिल्डर्सहरू अहिले यहाँ देखिराख्नु भएको छ। सेभ लाली गुराँस राइड महाराइड भोल्युम 3। गुराँसको राजधानी लाली गुराँस तिन्जुरेमा यहाँ राजेश भाइले ड्रोनबाट पनि ड्रोन सुट पनि गरिरहेको छ यहाँ। ल, नानी पनि लिएर आउँछ अरे यसरी। ल।
अन्तिम ग्रुप यहाँ निस्किरहेको देखेको छ ल। अब भन्ने लगभग लगभग अन्तिम अन्तिम ग्रुप आइरहेछ यहाँ। सिडुवाको भाइरल डाँडाको फोटो राखेपछि अब हामी भयो। ए ल, यहाँ सिडुवा पनि साकेला नाचिँदो रहेछ यहाँ साकेवाको। एकछिन है, रेडी भयो भएन ल म ल अहिले चाहिँ बसन्तपुर हामी लागिसक्यो। बसन्तपुरको बजार कटेर अब हामी चुटे देउरालीतर्फ लाग्दैछौँ। र हाम्रो राइडर्सहरू यहाँ सबै एकत्रित भएर आइराख्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले हामी आरआर गार्डनभित्र छिरिसकेका छौँ। ल यहाँ चाहिँ फर्स्ट चाहिँ खानाको व्यवस्था, खाना खाइरहेको हुन्छ। अघिल्लो सालभन्दा जस यसपालि गुराँस चाहिँ फुलेको छ। अघिल्लो साल यतातिर गुराँसै थिएन, भित्र माथिल्लोपट्टि अलिकति फुलेको थियो। यो अलिकति इन्टरलकिङ चाहिँ गरेछ, तर अनि अलिकति सौन्दर्यकरणहरू चाहिँ खासै गरेको छैन छ यहाँ। ओके, खाना सुरु भयो भाइ?
भएको छैन दाइ, के हुँदैछ दाइ?
ए हो, ए ल ल ल, यसरी पुरै टिनको घरहरू बनाउनु थालिएछ। यो चाहिँ अलिकति यो त राम्रो त होइन। ल, अघिल्लो वर्ष हामीले यो बोर्ड चाहिँ हामीले लास्ट इयर हामीले यहाँ ह्याङ गरेको थियौँ। यो अझै रहेछ है। ल, यहाँनिर लास्ट इयरको राइडमा यो पनि काम गरेको थियौँ हामीले एक्स्ट्रा चाहिँ राइट साइड सँगसँगै यहाँ रहेछ अझै यो स्ट्यान्ड। ल, सबैजना आइसकेको अवस्था यहाँनिर हुस्सु लागिरहेको छ। ब्युटिफुल मौसम। ल, यति ब्युटिफुल। ल, यहाँ सेटअप हुँदो रहेछ है खानाको लागि पनि। यति राम्रो ठाउँ छ यहाँनिर। धेरैजना नयाँ पनि हुनुहुन्छ। ल, अहिले चाहिँ हाम्रो मौलिक एउटा खेल हन्डी फोरको लागि तयार हुँदैछ। नाम टिपाइसकेको छ यहाँ। आज धेरै भएको कारणले गर्दा यसलाई अलिक गाह्रो भएर छ म्यानेज गर्नलाई। थुप्रै हुनुहुन्छ आज। ल, हन्डी फोरको लागि तयारी यहाँनिर। ल ल, महिलाको हन्डी फोर प्रतियोगिता सुरु भयो। हन्डी यता छ, उता गइसक्यो। यसको फोन नै मजै। हन्डी चाहिँ यहाँ छ है, यहाँ छ हन्डी चाहिँ। ल ल, दामी। ल भाइ, यहाँ हाल्दैको? ल ठिक छ। लास्ट इयरको पनि अझै रहेछ है, यो वर्ष पनि फेरि। तर यसपालि खै हालिएन रहेछ त। ल, लाली गुराँस संरक्षण हाम्रो कर्तव्य भनेर यो कसले स्पोन्सर गरेको चाहिँ?
यो यता मोटरसाइकल क्लबकै हो धरानको।
र त के लेखेन रहेछ नि के पनि अनि।
हजुर,
ल, यसरी यहीँ छ लाली गुराँस। यो सबै यतातिर यो सबै हातले टिपेर यो मारिसके।
कहाँ उकालो? यहाँ उकालो
यसरी
गाता रहे
हजारौँ वर्षको सम्म यो बोर्डहरू रहेर होइन, यसलाई चाहिँ देखाउनुपर्छ, आउने पुस्ताले पनि हेर्न पर्छ।
मेरा दिल।
अहो ल, यहाँ असारी फुलेछ ल। अहिले जङ्गलैभरि लाली गुराँस जे पनि फुल्ने अहिले है। असारे सबै सानो गुराँस पनि हुर्किँदै रहेछ यहाँ। कति टाइम लाग्छ एउटा गुराँस वयस्क हुनलाई। यहाँ यस्तो गुराँसहरू मारिसकिएछ है। र यहीँनिर फुलेको छ यो गुराँस। यो टिप्नुहुन्न क्या, यहाँ सबै टिपिदिएछ यतातिर है, हातले भेट्नेतिर। कति राम्रो छ यो। यसरी सबैले टिप्न थाल्यो भने होइन। र हरेक वर्ष गरिने यो राइड चाहिँ स्पेसली लाली गुराँस संरक्षण गरौँ भन्ने मुख्य उद्देश्य साथ यसरी गरिन्छ यहाँ। लाली गुराँस बच्यो भने हिमाल मुस्कुराउँछ, राम्रो राम्रो कोटेसन गर्दछ। जस अहिलेको यङ जेनेरेसन भाइहरूले यस्तो कन्सेप्टहरू है आउनु भनेको एकदम राम्रो हो। सबैमा यो किसिमको चेतना आउनुपर्छ। त्यसो भए मात्रै यी हाम्रा सम्पत्तिहरू होइन, प्राकृतिक सम्पत्तिहरू हजारौँ वर्षसम्म रहनेछ। अन्यथा केही पुस्ताले मात्रै हेर्नु पाउने अवस्था रहन सक्छ यदि सबैले यसरी मास्ने हो भने। यहाँ तल पनि भाइहरूले यहाँ लगाइरहेको छन् यहाँ। ल, कार्यक्रम समापन भएर अब बिदा लाग्ने तयारी गर्दै केही यतै बस्ने र बाँकी फर्कने तयारी गर्दैछन्। यो वर्षको 83 सालको सेभ लाली गुराँस महारा समापन भएको छ। फेरि अर्को वर्ष यस्तै भव्यताका साथ समापन हुने पक्कै पनि छ। पक्कै पनि पार्टिसिपेट अझ पार्टिसिपेटहरू बढ्ने सम्भावना छन्, किनभने उद्देश्य राम्रो छ। एउटा मनोरञ्जन पनि एउटा उद्देश्य सहितको मनोरञ्जनको लागि रोयल इस्टर्न इन्फिल्डर्स क्लबले गरेको यो सराहनीय कामको हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। दर्शक महानुभावहरू, आजको मेरो यो लाली गुराँस महाराइड अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को वर्ष यस्तै दृश्यहरू लिएर फेरि आउनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो हाँडे मलाई फुटाउनु देऊ न, यो फुटाउनुको लागि त ल्याएको हो नि। सिप्सु खोले।